हरेक क्षेत्रमा सफलताको लागि केही न केही क्वालिटिजहरू चाहिन्छ, गुणहरू चाहिन्छ। त्यसै गरी डिएक्सनमा सफलताको लागि पनि के के क्वालिटिजहरू चाहिन्छ, के के क्वालिटी गुणहरू आवश्यक पर्छ भन्ने कुराहरू म सरसर्ती भन्नेछु। केही पोइन्टहरू जुन चाहिँ मान्छेको लागि या डिएक्सन व्यवसायमा टिकिराख्नको लागि, सफल हुनको लागि आफ्नो क्वालिटिजलाई के कसरी निखार्न सक्छौँ र कसरी अगाडि बढ्न सक्छौँ, कुन क्वालिटीले चाहिँ हामीलाई अगाडि बढ्न र हामी ग्रोथ गर्न सहयोग मिल्छ भन्ने कुरा म सेयर गर्नेछु। पहिलो नम्बर हो क्लियर भिजन हुनु पर्यो। तपाईँले के चाहनु भएको छ, के पाउनु चाहनु भएको छ, के गर्न चाहिराख्नु भएको छ, जीवनमा के गर्न मन छ, के के गर्ने सपनाहरू छ, लक्ष्यहरू छ, त्यो अवश्य रूपमा तपाईँले क्लियर रूपमा बुझेको हुनुपर्छ। त्यो यदि तपाईँलाई क्लियर भिजन छैन र के गर्नुपर्ने भन्ने कुनै लक्ष्य नै छैन अथवा त्यो के प्राप्त गर्ने हो भन्ने कुरा नै छैन भने चाहिँ के गर्ने भन्ने कुरा थाहा हुन्न। जस्तै कहाँ जाने पर्ने भन्ने कुरा हाम्रो गन्तव्य थाहा भएन भने कसरी जाने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर चाहिँ why you going to somewhere भन्न बुझ्नको लागि you have to decide where are you going to first, होइन? कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरो पहिला पत्ता लगाउनु पर्यो। त्यसै गरी डिएक्सनमा अगाडि बढ्नको लागि पनि तपाईँ हामीले के गर्न के आवश्यक छ जीवनमा, होइन, के गर्न चाहिँ चाहिराख्नु भएको छ, तपाईँको जीवनमा के के लक्ष्य गोलहरू छ, उद्देश्यहरू छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसलाई क्लियर भिजन आवश्यक छ, होइन? त्यो सँगसँगै के हुनु पर्यो भन्दाखेरि चाहिँ स्ट्रङ बिलिफ अफ सिस्टम। सिस्टममा त तपाईँको बिलिफ हुनु पर्यो, तपाईँको प्रडक्टमा, तपाईँको डिएक्सन सिस्टममा, तपाईँको आफैमा पनि, yourself, believe on yourself। तपाईँको आफूमा कतिको विश्वास छ, डिएक्सन प्रडक्टमा कतिको विश्वास छ, होइन, डिएक्सन प्रडक्टको सिस्टममा कतिको विश्वास छ, जसले तपाईँलाई पैसा दिन्छ अथवा बोनस दिन्छ, इन्सेन्टिभ दिन्छ, तपाईँलाई ग्रोथ दिन्छ, त्यो चाहिँ सिस्टमले दिने हो, होइन? अब हामीलाई सिस्टममा बसेर काम गरिराख्दा ग्रोथ मिल्छ, रिवार्ड मिल्छ, होइन, सक्सेस मिल्छ र पैसा मिल्छ, वेल्थ मिल्छ। हो, त्यो हो कारणले गर्दाखेरि चाहिँ त्यसमा तपाईँ हामी कतिको बिलिफ छ भन्ने कुरा फरक पर्छ। अनि अर्को कुरा चाहिँ सिस्टम अफ डुप्लिकेसन, होइन? तपाईँहरूले आफूले गरिराख्नु भएको सिस्टमको डुप्लिकेसन चाहिँ तपाईँहरूले आफ्नो टिममा कतिको गराइराख्नु भएको छ, टिममा कतिको फलोअप छ भन्ने कुराले फरक पर्छ। अनि अर्को कुरा चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट, तपाईँको आफूमा र आफ्नो टिममा इन्भाइरोमेन्ट कस्तो छ, पोजिटिभ इन्भाइरोमेन्ट छ या नेगेटिभ इन्भाइरोमेन्ट छ, सक्दैन भन्ने इन्भाइरोमेन्ट छ या केही गर्नुपर्छ, नसक्यो भने सिक्नुपर्छ, त्यो खालको इन्भाइरोमेन्टमा हामी छ कि छैन तपाईँ हाम्रो सिस्टममा, तपाईँको अर्गनाइजेसनमा भन्ने कुरोले फरक पर्छ। यो फ्याक्टरले पनि तपाईँको सक्सेसमा, तपाईँको सफलतामा डिटरमाइन गर्न सक्छ। अर्को भनेको चाहिँ लास्टमा धेरै पोइन्टहरू छ, लास्टमा एकदमै मेन पोइन्टमा नेभर गिभ अप, होइन, हार नमान्नु। कुनै पनि अवस्थामा, कुनै पनि समयमा तपाईँ हाम्रो यस्तो समस्या आउन सक्छ, यस्तो पोइन्ट आउन सक्छ जसमा चाहिँ तपाईँ हामी सब कुरा छोडौँ भन्ने समयमा पनि आउन सक्छ। किनभने काम गर्दै जाँदाखेरि काममा समस्या आउँछ, चुनौती आउँछ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ चाहेको सोचेको जति रिजल्ट नपाउन सक्छ। त्यो बेलामा हार मान्ने पर्ने अवस्था अथवा अब त हुँदैन कि क्या हो, मैले त सक्दैन कि क्या हो भन्ने सम्मको अवस्थाहरू पनि सिर्जना हुन सक्छ। त्यो बेलामा चाहिँ हामीले हार मान्नु भएन अथवा नेभर गिभ अप। तब हामीले सिस्टमलाई छोड्यो भने यो सिस्टमबाट हामीलाई केही पाउँदैन। किन भन्दाखेरि त काम गरिरहेको छ, त्यो काम नै छोडेर भागेपछि त्यहाँबाट आउने रिजल्ट त हामीले पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ main, last but not the least, never give up। हामीले कहिले पनि हार मान्नु भएन अथवा आफूले आफैलाई कमजोर महसुस गर्नुहुन्न। See you at the top in DXN. Thank you so much. नमस्कार, गुड मर्निङ।